राजेश पायल मेरो एकदमै पुरानो साथी, उहाँले यसले काम चाहिँ खाली गर्छ तर राष्ट्रिय घाँडो हुने गर्छ भनेर भनिदिएको, त्यही चाहिँ बडो चर्चित भएर आयो।
राष्ट्रिय घाँडो।
सबैले अब त मलाई त घाँडो भनेर मात्रै चिन्ने भएको हुँदा अब यो विषयलाई चाहिँ कसरी समेट्ने, कसरी अलिकति नाम सपार्ने कि या त यो सबै पब्लिकलाई मनपर्छ कि, यस विषयमा चाहिँ अब मेरो भाइ तपाईँलाई नै एकदमै ठुलो जिम्मेवारी दिन म चाहन्छु। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ। नमस्ते, म भुवन तातिम, निर्देशक। जे होस् मेरो आफ्नो पाछाले नै मैले तपाईँहरूलाई तातिमबाट चिनाएँ। म भुवन राई।
भुवन राई, भुवन तातिम डाइरेक्टर अथवा इभेन्ट म्यानेजर भनौँ न, होइन दाइ?
विशेष गरी म आफै इभेन्ट म्यानेजर हो।
स्पेसली अब प्रोग्रामहरूको Event manager. तर भुवन तातिम भन्दा चाहिँ निकनेम तपाईँको एकदम फेमस छ क्या।
त्यो त अब
निकनेम के भनेर भन्नुहोस्, तपाईँ आफैले खुलाउनु सक्नुहुन्छ।
त्यो सबैलाई थाहा भएकै हो। विशेष गरी अब त्यही कुराको लागि पनि मलाई यहाँ ल्याइयो, यो मैले थाहा पाइसकेको कुरा। अब सुरुमा यस्तै इभेन्ट गर्ने क्रममै दुई चार ठाउँ कहीँ कतै कतै, ठाउँ नतोकौँ, कतै कतै मिस्टेक हुँदाखेरि हाम्रो नेपालको अहिले चर्चित गायक राजेश पायल मेरो एकदमै पुरानो साथी, उहाँले यसले काम चाहिँ खाली गर्छ तर राष्ट्रिय घाँडो हुने गर्छ भनेर भनिदिएको, त्यही चाहिँ बडो चर्चित भएर आयो।
राष्ट्रिय घाँडो।
सबैले अब त मलाई त घाँडो भनेर मात्रै चिन्ने भएको हुँदा अब यो विषयलाई चाहिँ कसरी समेट्ने, कसरी अलिकति नाम सपार्ने कि या त यो सबै पब्लिकलाई मनपर्छ कि, यस विषयमा चाहिँ अब मेरो भाइ तपाईँलाई नै एकदमै ठुलो जिम्मेवारी दिन म चाहन्छु।
हाम्रो आवाज अनलाइन टेलिभिजन हेरिरहनुभएको सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छौँ कि बाध्यताले समयले उहाँले कहिलेकाहीँ उपद्रव भन्ने शब्द पनि ल्याउनु भएको थियो। उपद्रव जस्तो कि बोलेको कुराहरू भनेको टार्गेट गरेको कामहरू नपुग्दाखेरि मान्छेले उपद्रे भन्ने गर्दछन् र राष्ट्रिय घाँडो भनेर उहाँलाई निकै फेमस बनायो। तर हामी अहिले चाहिँ नै उहाँको भुवन तातिम दाईको चाहिँ नि बारेमा चाहिँ नि राष्ट्रिय घाँडो भन्ने चाहिँ शब्द हटाउने हामी अभियानमा छौँ, या राष्ट्रिय मात्रै भन्ने, राष्ट्रिय व्यक्तित्व मात्रै भन्ने, घाँडो भन्ने शब्द चाहिँ हामी हटाउने नै अभियानमा छौँ। कतिपय साथीभाइहरूले भनेका पनि छौँ। र तपाईँलाई राष्ट्रिय घाँडो भन्दा कतिको चित्त दुख्छ?
अब सुरु सुरुमा त निकै दुख्थ्यो, यो त बडो नराम्रो घाँडो भन्नु बित्तिकै त नेपाली समाजमा अत्यन्तै नपच्ने शब्द हो। अब यस्तो उपाधि पाइयो, यो किन यसो भन्यो राजेश पायलले भनेर मलाई बडो केही महिना चाहिँ दुःख पनि लाग्यो। अब हुँदा हुँदै वर्षौँ भइसक्यो त्यही नामले चिन्न थालेपछि एक पाटोबाट खुसी पनि लाग्छ कि मेरो जस्तो नाम अर्को छैन नि त, घाँडो भन्ने त नामै छैन, त्यस हिसाबले मलाई खुसी पनि लाग्छ। अब यस विषयमा राजेश पायलज्यूलाई नै एकचोटि फेरि मैले सोध्नुपर्ने बाँकी छ, उहाँले अब के गर्नुहुन्छ, सपार्ने हो कि यसैलाई नाम राखिदिएको निवारण गरेको त उहाँले यो नामको, त्यसो भएकोले पनि यो विषयलाई अब फेरि उहाँले सपारिदिने हो कि सपार्नुपर्छ। अब त किराँती भन्नुपर्छ है, नभन केटा हो भन्नु हुँदै थियो पहिला त।
तपाईँले आफ्नो नामहरू चुज गर्नु पर्दाखेरि निकनेम राष्ट्रिय घाँडो कि त भुवन तातिम, कुन मनपर्छ?
अब भुवन तातिम नै भनेर मनपर्ने हुन्छ, त्यो भनेको मेरो आफ्नो असली नाम, अनि तातिम मेरो पाछा। त्यसरी जस्तै पवन चामलिङज्यूलाई चामलिङले चिनिन्छ, त्यसै गरी मेरो पनि आफ्नो पाछा तातिम हुँदाखेरि त्यसरी चिनिएको चाहिँ राम्रो हुन्थ्यो। अब घाँडो भइदियो, यो विषयमा अब मैले केही भन्नु छैन, तपाईँहरूकै हातमा छ। अब यसलाई चाहिँ कसरी हुन्छ अलिकति सुधारमा ल्याइदिनु चाहिँ पर्यो तपाईँहरू मिडियाकर्मीहरूले।
अब यो घाँडो भन्ने शब्दले हटाउनुको निमित्त हामी चाहिँ अभियान गर्दाखेरि सुरुवातको क्रममा कसरी थालनी गर्दा सजिलो होला? जस्तो कि तपाईँको एउटा सङ्गत, तपाईँको चाहिँ एउटा जुन समकालीन मित्रताहरूसँगै यसलाई स्टार्टिङ गर्नुपर्ने हुन्छ या होइन, कसरी उनीहरूलाई कन्भिन्स गरेर चाहिँ उनीहरूले घाँडो भन्ने शब्दलाई हटाउँ, होइन, राष्ट्रिय भन्ने मान्छे राष्ट्रिय व्यक्तित्व भनेर चाहिँ राखौँ, घाँडो भन्ने चाहिँ हटाइदिउँ भन्ने खालको कुराहरूमा चाहिँ थालनी कसरी गर्दा होला जस्तो तपाईँको विचारमा?
अब पहिला भनियो, पछि त्यो सपारौँ न त भन्ने सन्दर्भमा पनि दुई चारजना भाइ बहिनीहरूसँग कुरा गरियो, त्यसमा पनि हुन्छ भन्ने सहमति भयो। अब मलाई मेरो अगाडि चाहिँ हुन्छ भन्ने, पछाडि गएर त फेरि घाँडै भनी त हाल्दो रहेछ। अनि त्यसो भएकोले यो हट्छ अथवा चाहिँ हटाउनुपर्छ भन्ने विषयमा यो सबै तपाईँहरूकै हातमा छ। अब त हुँदा हुँदै भोलि म मिडियाबाट यो कलाकारको क्याटेगोरी दुईवटा छ, एउटा पर्दा अगाडि जाने हिट हुने, एउटा पर्दा पछाडि काम गर्ने ऊ सधैँ बरपिपलको मास्टर जस्तो मात्रै भइराख्ने। उसले पढाएको विद्यार्थीहरू तपाईँको डिग्री गरेर आउँदा पनि नमस्ते सर त भन्छन्। मलाई पनि त्यसै गरी सबै मेरो भाइ बहिनीहरूले नमस्कार दाजु भन्छन्। म मेरो कमाइ भनेको त्यही नमस्कार दाजु मात्रै हो। मिडियाको
कतिपय तपाईँले निकाल्नु भएको जुन छ नि, जुन अब एउटा ठेगो टाइपको कुराहरू, जति कुराहरू तपाईँले डेभलप गर्नुभयो, जति चाहिँ तपाईँको क्रिएट गर्नुभयो नि तपाईँले, जुन भाषाहरू, टोनहरू चाहिँ एउटा शैलीहरू, त्यो तपाईँको चाहिँ नि एक प्रकारको तपाईँले क्रिएट गरेको शब्दहरू निकै विकास भयो, निकै फेमस भयो। त्यो खास के क्रममा त तपाईँले कसरी त्यो उत्पन्न भयो त्यो शब्दहरू?
यो सालमा मेरो दुईवटा जति शब्द निक्लिन्छ।
सुरुको सम्झिनुहुन्छ?
म सुरुको सम्झिँदाखेरि
के सम्झेर त्यो निकाल्नुभयो त्यस्तो शब्द?
होइन, अब जस्तै दुई चारजना साथीभाइ होइन्छ, एकजना चाहिँ आफ्नो एकदमै नजिकको साथी हुन्छ। अब उसलाई भन्नु पर्दाखेरि त्यो एउटा कुनै होटलमा गएको थियौँ, साथीहरू दुई चारजना हुनुहुन्थ्यो। एउटा साथी र म चाहिँ अलिक सरम लाग्दो भएर बसिराखेको, त्यो अर्को साथीहरू नशर्माइकन बङ्का बङ खानु पनि आँखा पल्टिन्जेल खाए। अनि अब उनीहरूले सुन्ने गरी भन्नु भएन, त्यो मेरो अलिक नजिकको साथीलाई चाहिँ होइन यिनीहरू त नराम्रो गरी चाम्पा गर त भनेर भनेको, त्यो चाम्पा हिट भयो हेर्नुहोस्। त्यो चाहिँ खाएको भनेको चाम्पा चाहिँ।
चाम्पा,
अब यसै गरी अरू पनि छन्, जस्तै मेरो बाउलाई मैले खुसुक्कै फकाउनु पर्ने थियो एक दिन। फकाउने क्रममा गएँ, बुवा मैले ड्राइभिङ सिकिसकेँ, मलाई 10,000 पैसा चाहियो भनेर माग्दाखेरि उहाँले दिनुभयो। अनि अलिक तलतिर आएपछि एकजना दाइ अहिले बित्नुभयो, उहाँ स्वर्गीयवासी हुनुहुन्छ, भक्तकर्ण दाई भन्ने। उहाँलाई मैले के भनेको थिएँ भने, दाजु ड्राइभर सिक्नु ओर्नु छैन, बाउलाई राम्रो सोडा हानेर आएँ भनेर भनेको थिएँ। त्यो सोडा पनि हिट भयो हेर्नुहोस्।
त्यस पछाडि
अब यसै गरी थुप्रै छन्। पछिल्लो समयमा अब बुझ्नु नि भन्ने चाहिँ मैले धेरै भाइहरूलाई भनेको थिइनँ, त्यो पनि हिटै भयो। त्यो त मैले आफ्नो हैसियत भन्ने टेलिसिरियलमा आफूले खेल्दाखेरि त्यो थेगो पनि राखेको छु। अब चाम्पा है, बुझ्नु नि भन्ने, अब सोडा हाल्ने भन्ने, यी सबै कुराहरू।
साइलेन्ट,
साइलेन्ट प्लिज फ्लाट फ्लिट भनेको चाहिँ म अब पुरा अङ्ग्रेजी पनि जान्दिनँ, पुरा नेपाली पनि व्याकरण सहितको जान्दिनँ। नेपाली र अङ्ग्रेजी आदि मिसाएर साइलेन्ट प्लिज फलात फ्लिट भनेर भनेको त्यो नामै अब नकरा है भन्नु खोजेको।
त्यो चाहिँ के हो खास?
किनभने कतिपय साथीहरू नेपाली मात्रै थिएन त्यो ठाउँमा क्या, जो म शिलङ नै गएको बेला हो। हाम्रो राजेश हमाल, राजेश पायल, जुना प्रसाई, निशा देसार, धेरै कलाकारहरू जानुभएको बेला त्यो मैले अब कतिपय कुरा ढाँट्नु पनि पर्नेछ त्यहाँको अब बङ्गालीहरूलाई, साइलेन्ट प्लिज है फलात प्लिज भनेर भनेको थिएँ। त्यो पनि शब्द चाहिँ नि नेपालमा आएर धेरै सबैले भनेर भने।
अहम,
त्यो चाहिँ एउटा खेल ठट्टामा मैले यस्तै खेलिहिँड्ने समयमै अहम आश्चर्यचकितम भनेर चाहिँ सानो संस्कृत मिसाएर भनेदेखि त्यो पनि भाइहरूले बहिनीहरूले धेरै रुचाउनु।
हजुर, त्यो अहम आश्चर्यचकितमको कुन बेलामा प्रयोग गरे
होइन, एक दिन रुद्री पूजा लाउँदो रहेछ हाम्रो घरदेखि माथिल्लो घर जागिरेपा बाजेकोमा 1 नम्बर वार्डमा उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँकोमा जाँदाखेरि बाहुन पढेको पढेकै संस्कृत भाषा भनेको भनेकै मध्यम मध्यम भन्छ, बिहानभरि भोकले दुई भइसक्यो। अनि कति बजे खानु पाइन्छ त, अब केही भनेको फलारहरू एकछिनमा खानु पाइन्छ भन्छ।
भन्छ?
अनि म कहिले त्यसरी अब नबसेको, त्यहाँदेखि मैले पनि यसो सोचेर मुखमा मनमा आएछ, लौ खानु नपाइने हो, अहम आश्चर्यचकितम भनेको सबै त्यो बाहुनहरू पनि हाँसेका थिए त्यति बेला। त्यो कुरा चाहिँ पछि यहाँ साथीभाइहरूले अलिअलि सुन्दै गर्दै गर्दाखेरि अलिक धेरैले भन्न थाले। त्यही भएकोले दुई चारवटा शब्दहरू निक्लियो, त्यो पनि चलिदियो, चलेको छ, म त्यसमा खुसी छु।
तपाईँको वास्तविक आफ्नो त्यो क्रिएसनहरू जस्तो म्युजिक भिडियोहरू थुप्रो गर्नुभयो, डाइरेक्सन कतिवटा गर्नुभयो अहिलेसम्म
सबैभन्दा भयो होला 24-25 वटा जस्तो भयो।
म्युजिक भिडियो?
हजुर,
कुनै फिल्महरू पनि गर्नु भएन?
फिल्ममा गरेको छु, त्यो चाहिँ अहिले रिलिज भएको छैन। यो हाम्रो के अरे लिम्बू संस्कृतमा आधारित साईमुन्द्री भन्ने एउटा गरियो। त्यस पछाडि अर्को आनमिन भन्ने छ, तर अब यो रिलिजको क्रममै छ। एडिटिङसँग अलिकति हाम्रो कुरा नमिलेर यो चाहिँ अब आफ्नो भाषाभाषी मात्र होइन, नेपालीमा संवाद छ, कथा चाहिँ हाम्रो आफ्नो कल्चरसँग सम्बन्धित भएको रे केही समय लागेको हो। अब त्यो हुन नपाउँदै यहाँ त अब घाँडोको नामले बडो हिट भइएको हुनाले यस विषयलाई तपाईँले जुन मुख्य लिनुभएको छ।
यो त हामी हटाउने पक्षमा छौँ। अहिले हाम्रो आवाज अनलाइन टेलिभिजन पनि लागेका छौँ।
हटाउनु पर्यो तपाईँले जसरी
राष्ट्रिय मान्छे भन्छौँ हामी।
पनि, घाँडो ठाउँमा तातिम थप्नु पर्यो,
घाँडो भन्ने शब्द, घाँडोको ठाउँमा तात्तिम थपौँला होइन।
तातिम थप्नु पर्यो। त्यसरी गर्दाखेरि चाहिँ मलाई पनि एउटा सहज हुने, तपाईँहरूलाई पनि धेरै धेरै विशेष गरी
हजुर, एउटा सेन्टिमेन्ट गीत दाइ, त्यो तिमी बिनाको जीवन त धेरै राम्रो गाउनुहुन्छ, त्यो एक लाइन प्लिज, त्यस पछाडि हामी फेरि जाउँला बाँकी कुराहरूमा।
होइन यो अब गाउने क्रममा तिमी बिनाको जीवन सास बिनाको धड्कन, म कसरी हाँसु म कसरी बाँचु, तिमी बिनाको जीवन सास बिनाको धड्कन, म कसरी हाँसु म कसरी बाँचु, पहाडले छेक्यो कि आधी आइरोक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि, हो पहाडले छेक्यो कि आधी आइरोक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि, तिमी बिनाको जीवन सास बिनाको धड्कन, म कसरी हाँसु म कसरी बाँचु। Thank you. अब धेरै शब्द
होइन, राम्रो गाउनुहुन्छ। तपाईँको आवाजप्रति जो मान्छेहरू तानिएको कारणले गर्दा तपाईँलाई निकै खेप निकै ठाउँबाट एल्बम गर्नुहोस् भन्ने सजेस्ट आएको छ, सुनियो पाइन्छ। त्यसमा चाम्पा कतै शब्द मिसिएको कि दाइ?
त्यस्तो त होइन, अब जे होस् अब साथीभाइहरूले कहिले विदेशबाट कहिले नेपालबाटै पनि भाइहरूले साथीहरूले एल्बम निकाल्नुहोस् दाइ भनेर भन्नुभएको छ, खर्चहरू पनि थोर बहुत जुटाउनु भएको छ।
चाम्पा आवाज मिठो भएको कारणले गर्दा
त्यो रेकर्ड गर्नु जानुभन्दा पहिल्यै त्यो त्यही त त्यो जानु रेकर्डिङ गर्नु जानुभन्दा पहिले खाइसकेपछि चाहिँ त्यसलाई चाहिँ मैले चाम्पा भनेको त्यो हिट भइदियो तपाईँ, त्यसले खुसी लाग्छ मलाई।
त्यसमा चाम्पा भन्ने शब्द युज भयो कि क्या?
त्यस्तो चाहिँ भएको हो मेरो खासमा।
होइन, त्यो यति मिठो छ तपाईँको आवाज, आफूलाई एल्बम निकाल्नुपर्छ भन्ने लाग्दैन?
होइन, म गीत गाउनेमा भन्दा पनि म इभेन्ट गर्नेतिर मात्रै मेरो खास म एडिक्सन भएको। अब इभेन्ट गरेपछि एक महिना पब्लिकसँग पनि टिकट काट्ने भन्यो, प्रायोजन माग्ने भन्यो, हजुर भन्न पाइने, मजा आउने। अनि स्टेज चढेर गायकले जम्मा 4वटा 5वटा गीत गाउँदाखेरि 25 मिनट आधी घन्टाको कुरा भयो। म 5 घन्टा उनीहरू पब्लिकसँग बोल्नु पाउने हुँदा मेरो आफ्नो प्रोफेसनल लाइफै गयो।
त्यो त अनाउन्सर पनि हो तपाईँ। अनाउन्स गर्दाखेरि पनि तपाईँको एउटा छुट्टै एउटा डायलग एउटा हिट भएको थियो, जुन सुरुमा तपाईँ चाहिँ नि कस्तो एउटा, मैले त्यो अहिले ठ्याक्कै बिर्सेँ, यो खम्बुले मलाई एकचोटि सुनाएको थियो मलाई। तपाईँ स्टेजमा निस्किँदाखेरि तपाईँको छुट्टै एउटा एक प्रकार के एउटा छ तपाईँको डायलग, त्यो याद छ तपाईँलाई
एनाउन्सको कुरा त्यो त मैले अब बिर्सिनै सकेँ, धेरै साल भयो, हाम्रो खम्बु भाइलाई याद होला।
स्टेजमा?
जे होस् मैले मेरो चाहिँ म आफूलाई उद्घोषकको रूपमा लिन चाहन्न, तर म भुइँफुटुवा उद्घोषक पनि हो भन्न चाहन्छु, किनभने मैले कसैसँग सिकेको छुइनँ। तर यति हो, म चिसापानी जाँदा चिसापानीको मान्छे अनुसारको बोल्ने, बालङ्खा आउँदा बालङ्खाको मान्छे अनुसार बोल्ने, र चाहिँ धरानमा आउँदा धरानको परिवेश अनुसार बोल्ने रुचाउने मान्छे भनौँ न, म आफू त्यसरी बोल्न। अब जस्तै हाम्रो खोटाङको बयाङ, भोजपुरको बयाङमा प्रोग्राम भयो, त्यहाँ धेरै मैले कार्यक्रम सञ्चालन गर्दाखेरि बन्ता भाषाबाट धेरै बोल्दाखेरि धेरै मान्छेहरू खुसी हुनुभयो। उहाँहरू बेलुका पनि आएर पुरै अटोग्राफ लिएर रातैभरि सुत्न नपाइएको जस्तो अवस्था पनि छ। अब बागलुङमा गएँ दुईवटा प्रोग्राम लिएर, अब क्यान त नि काँडी हो र भन्ने खालको जुन त्यहाँको पश्चिमेली टोन छ त्यो नलगाइकन अलिक कस्तो कस्तो सुनिने भयो। त्यसो भए म त्यो कार्यक्रममा त्यो पनि प्रोग्राममा मैले त्यहाँकै लवज मिलाएपछि भरे धेरैजना मसँग प्यारो भएर बेलुका बात गरियो।
अनि अर्को जम्पिङमा जाउँदा हामी, तपाईँको एउटा आफ्नै संविधान छ, यो पनि एकदम हिट छ अहिले, आफ्नै तपाईँको संविधान।
यो संविधान,
यो संविधान चाहिँ के हो तपाईँको आफ्नै संविधान चाहिँ?
यो परिवारभित्रको संविधान, यो भनौँ
कि भाउजूहरूको बारेमा संविधान तपाईँको छुट्टै छ एउटा, जस्तो भाउजू कतिजना पो भन्ने खालको कुरा आएको थियो।
यो त सबै नभनौँ, अब मेरो भाइलाई सबै कुरा आन्तरिक कुरा कति थाहा होला होइन।
होइन, त्यो किनकि संविधानमा आयो क्या,
होइन, अब जस्तै एउटादेखि दुई हुनु बित्तिकै नै संविधान चेन्ज भइहाल्छ है।
त्यही त तपाईँको संविधान आफ्नै छ भने।
अब यो मेरो पारिवारिक हिसाबको अब आन्तरिक कुरा त सबै म भन्न चाहिनँ मेरो भाइलाई, तर के चाहिँ हो भने दुईटादेखि थपिएपछि संविधान तगडा भएन भने त्यो पार्टी फुट्ने रहेछ। त्यस कारणले मैले आफ्नै किसिमको घरायसी संविधान जब बनाएँ त्यसपछि अहिले मेरो परिवार खुसी छ, सबै ठिकै ढङ्गले चलिरहेको मलाई लाग्छ। अब तपाईँको भाउजू भनौँ न, अहिले पनि स्टिल दुईटी छन्। अब उनीहरू दुवैजना एकै ठाउँ मसँगै प्रोग्राममा पनि हिँड्छन् र सबैले सहमति दिएको पारिवारिक ऊ पनि छ, अहिलेसम्म राम्रै छ, दुईजना मिलेरै काम गरिरहेको अवस्था छ। त्यस कारणले यो हुन त अब यत्रो च्यानलबाट गर्दै हुनुहुन्छ, यो बोल्न नहुने हो, तर संविधानले गर्दा भन्नुभयो।
होइन, संविधान भन्ने कुरा मलाई निकै निकै मजा लाग्यो।
मैले भनेको के हो भने एउटालाई अर्कोको कुरा सुनाउने, अर्कोको अर्कोलाई कुरा सुनाउने, घरि घरि उसँग प्यारो हुने भयो भने त्यहाँ चाहिँ उल्टी सुल्टी जिम्नास्टिक सुरु भयो।
संविधान होइन,
यो मेरो उल्टी सुल्टी पनि मेरो आफ्नै भाषा हो, त्यहाँ उल्टी सुल्टी सुरु हुन्छ लड्ने, अनि म चाहिँ सिठी बोकेर रेफ्री बोकेर बस्ने काम हुन्छ।
उल्टी सिल्टी जानुहोस्, रेखा कोरेर लड्ने।
त्यस कारणले ठाडो आदेश दिने समय अनुसारको, आज हामी यसो गर्छौँ है, यो हाम्रो रुटिन हो, यसलाई पालना गरौँ, यति दिनभित्रमा म यसरी गरेर बाहिर काम गरेर आउँछु, तपाईँहरू यसरी बस्नु। उहाँहरूलाई पनि सम्मान साथ, फेरि तिमीसम्म पनि नभन्ने, तपाईँ भन्ने, सम्बोधन पनि त्यसरी गर्ने, यसरी गर्नु होला, म यसरी गर्छु, हजुरहरूको आफ्नो आफ्नो ड्युटी गर्नु है भनेपछि त्यो अहिलेसम्म चलेको छ। त्यो चाहिँ कुरा मैले अलिकति व्यक्तिगत रूपले तपाईँलाई सुनाउन चाहेको थिएँ, फ्याट्ट यहाँ भनिदिनु भयो।
होइन, केही फरक।
संविधानको कुरा मेरो आफ्नो घरभित्र।
जम्पिङमा जाउँ हामी फेरि। तपाईँ त नेपालको निकै ख्यातिप्राप्त व्यस्त कलाकार राजेश पाल राईको पनि एकदम नजिकको मित्र।
हजुर
कतै कहिलेकाहीँ लाग्दैन कि म पनि मेरो मित्र जस्तो भन्न पाएदेखि हुन्थ्यो, त्यतिको चाहिँ व्यस्तता लाइफहरू भए आएदेखि हुन्थ्यो।
हजुर,
तपाईँको त एकदम नजिकको निकटको मित्र, व्यस्तताको उहाँको व्यस्तता हेर्दाखेरि होइन, उहाँको प्रशंसकहरू देख्दाखेरि हेर्दाखेरि नाम हेर्दाखेरि तपाईँलाई कस्तो त्यो लाग्दैन कि?
यस्तो मलाई म आफूसँगै सन्तुष्टि छु। किन भन्नुहुन्छ भने सङ्गत गर्दाखेरि हिजो मलाई उहाँले पनि गीत गा, गीत पनि गा भन्नुहुन्थ्यो। अब त्यति बेलाको स्थिति अहिलेको जस्तो थिएन। अब इभेन्टहरूसँग अलिक बढी पैसा हुन्थ्यो, पैसाको हिसाबले। अनि मैले पनि गाएको भए त्यो समयदेखि हुन्थ्यो रहेछ मलाई लाग्छ। म गाउन अलिअलि सक्छु, अब त्यो सङ्गतले पनि हो। तर म आफैमा अब पर्दा पछाडिको कलाकार रहेको छु। अब धेरै मिडियाका साथीहरूले चिन्नुहुन्छ, जस्तै हाम्रो सङ्गीतकार सुरेश अधिकारीको पनि म नाम लिन चाहन्छु। उहाँ उमेरले दाजु हुनुहुन्छ, दाजु नै भन्छु। महेश खड्का दाजु नै हुन्, गाउँले जिल्लावासी हुन्। हाम्रो बसन्त सापकोटाज्यू होइन, सबै राम्रै छ रिलेसन। अब पुरानो गायकहरू, पुरानो सङ्गीतकारहरूसँग मेरो उठबस राम्रो छ, तर पब्लिकसँग नचिनिँदो रहेछ। पहिल्यै हाँगा फाटेर गएछ राजेश पायलसँगको मेरो दोस्तीको कुरामा। मैले पनि गीत गाएर एल्बम निकाल्दै विमोचन गर्दै आएको भए यताको पाटो हुन्थेछ, म चाहिँ उता पैसा उठाउँदै टिकट काट्दै गर्ने भएर उताको पाटो हाँगो चाहिँ छुटिएछ पहिले। त्यसो भएको हुनाले तर मेरो पाटो जे छ त्यो कुरामा कहिलेकाहीँ गल्ती भएको बापत मात्रै पनि घाँडो नाम आयो। तर म सन्तुष्टि चाहिँ किन छु भने धेरै कलाकार भाइ बहिनीहरूले इभेन्टर दाजु भनेर, घाँडो दाजु भनेर चिन्छन्।
घाँडो घाँडो भनेर।
त्यो कुरालाई चाहिँ ताजे
तपाईँ जिन्दगी के जस्तो लाग्छ दाजु? जिन्दगी के हो जस्तो? जिन्दगीले परिभाषा दिँदाखेरि तपाईँको भाषामा के हो जिन्दगी?
जिन्दगी एउटा त्यसै पनि कलाकार हामी अलिकति अभिनय गर्ने, जिन्दगी पनि मेरो चाहिँ परिभाषामा अभिनय हो। दुई चार दिन आउने, नाटक गर्ने अनि सर्लक्क जाने जस्तो मलाई चाहिँ लाग्छ। किनभने सबैको दिनभरिको रातभरिको एउटा अभिनय मात्रै हो क्या यो।
तपाईँले यसमा गर्नुपर्ने यो थियो छुट्यो भन्ने लाग्छ कि लाग्दैन?
मैले एउटा कुरा चाहिँ छुटेकोमा अलिकति असन्तुष्टि के भने म 20-22 को उमेर हुँदादेखि थोरै पोलिटिक्स चाहिँ गर्नुपर्ने थिएछ, त्यो कुरा मेरो छुट्यो। अब अहिलेदेखि गर्दा चाहिँ आफूभन्दा भाइ बहिनीहरू पनि सबै माथिल्लो लेभलमा, अहिले त गाउँपालिकादेखि वडातिर झरिने रहेछ। त्यस कारणले त्यो चाहिँ मलाई अलिकति जीवनमा असन्तुष्टि छ। तैपनि मलाई सांस्कृतिक मञ्चको खम्बानबाट आफ्नो माटोको लागि केही कलाकारहरू बचाइदिएर केही गर्नुपर्छ भनेर मेरो अत्यन्तै कलाकारहरूलाई माया गर्ने सङ्गीत गीत लेख्नुहुन्छ उहाँ, केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो खम्बन पार्टीको सङ्गम राईले चाहिँ मलाई प्रेरणा दिनुभएको छ। आरके दाजुहरू अध्यक्ष हुनुहुन्छ।
तपाईँको अनन्य मित्रकै अन्त एउटा गीत चाहिँ जानु परेको हो, किनभने त्यति नजिकको मित्र होइन तपाईँहरू, ततर्ममा चल्छ तपाईँहरूको मित्रको, आफ्नै मित्रको गीत एउटा सानो एक लाइन कुन गीत एउटा यसो
अब यो अब थुप्रै छन्, अब कुन गाउँ त मैले धेरै मित्रहरूको त गाएको छैन
तपाईँले गाउनुभएको चाहिँ राम्रो चाहिँ ममरेको पल भन्ने सुनेको थियो। त्यो दाइको, राज दाइको त होइन, तर पनि त्यो गीत चाहिँ साह्रै राम्रो गाउनुहुन्छ भन्ने पनि सुनिएको छ।
होइन होइन, हाम्रो बरु कृष्ण भक्त दाईको थोरै मनपर्ने कि मलाई, तर त्यो शब्द याद छैन त यसो थोरै।
ल हस् हस्, thank you. ल हुन्छ।
उनको जीवन मेरो कथा नदेखेकै राम्रो, उनको जीवन मेरो कथा नलेखेकै राम्रो, देखेपछि माया लाग्छ नभेटेकै राम्रो, नभेटेकै राम्रो। यही टोनमा छ शब्द त त्यति थाहा भएन। Thank you, म यही अलिकति खुसी लाग्छ। जस हाम्रो कृष्ण भक्त दाईलाई म अत्यन्तै हृदयदेखि नै
तपाईँ यति राम्रो गायक, यति राम्रो स्वर आवाज भएको, यति राम्रो डाइरेक्टर आज हाम्रो आवाज अनलाइन टेलिभिजनमा आइदिनु भयो। आज हाम्रो अभियान चाहिँ मेन चाहिँ स्पेसल्ली हामी राष्ट्रिय घाँडोबाट भुवन तात्तिमतिर हामी जाने अभियान नै हो। उहाँको रियली नाम चाहिँ भुवन तात्तिम हो, तर राष्ट्रिय घाँडो भनेर चाहिँ धेरैले चिन्ने गर्ने भएकोले गर्दाखेरि राष्ट्रिय भनौँ घाँडो नभनौँ भन्ने खालको सल्लाह भए हाम्रो तात्तिम राखौँ न।
घाँडोको ठाउँमा तातिम राखौँ भन्ने, तातिम मेरो अनुरोध मेरो पनि। अब यो
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो आवाज अनलाइन टेलिभिजन हेरिरहनु भएको सम्पूर्णलाई?
सम्पूर्ण श्रोताहरूलाई अनि तपाईँ गणेश इसारा मेरो अत्यन्तै प्यारो भाइ, निर्देशकज्यू, कलाकार, हास्य कलाकार, अनि जो अहिले हामीसँग स्पटमा हुनुहुन्छ हाम्रो बहिनीलाई पनि म धेरै धेरै, भाइज्यूलाई त झन् त्यसै पनि धन्यवाद दिनु पर्यो, मेरो कुरा सुनिदिनु भयो। र सम्पूर्ण श्रोताहरूलाई पनि म भुवन तातिम आज यही नाम सच्याउने क्रममा यो हाम्रो अनलाइन भनौँ हाम्रो आवाज अनलाइन टेलिभिजनका सम्पूर्ण युनिट र विशेष गरी गणेश इसारा भाइलाई धेरै धेरै धन्यवाद दिँदै,
हाम्रो आवाज अनलाइन टेलिभिजन। अन्तमा तपाईँलाई कुन, जस्तो मानिलियो एउटा क्वेसन लास्टमा, नेपालको सेलिब्रेटी, फिमेल सेलिब्रेटीको जीवन जिउनु पर्यो भने, लाइफ स्टाइल जिउनु पर्यो भने कुन सेलिब्रेटीको जिउन चाहनुहुन्छ यदि तपाईँ फिमेल हुनुभयो भने नेपाली सिने जगतको?
मलाई त्यस्तो भन्ने त छैन, अब कसैलाई भन्दा कसैलाई नाक दुख्ने, कसैलाई नाक दुख्ने, मलाई वास्ता नगरे अब गर्नु थुप्रोसँग सङ्गत गरेको छु, अब के भन्ने भन्ने,
होइन, कुनै एक
अब के भन्ने त मैले त यो त भन्नै पो गाह्रो हुन्छ कि अब कसरी भन्ने, यस्तै हो भने जस्तो सबै आर्टिस्टहरूलाई म त्यति नै त्यसरी नै दाइले छुट्याउँदैन रहेछ, हामी सबैलाई बराबर।
चुज the segment हामी गएनौँ आज होइन, तर पनि छोटो छोटोमा जस्तो गायक र नायक दुईजना रोज्नु लाउँछ तपाईँलाई, कुन रोज्नुहुन्छ? जस्तो राजेश पाल राई कि राजेश हमाल?
राजेश पालै रोज्छु नि, अब सङ्गत गरेकै 20 वर्ष भइसक्यो, अब फेरि त अनि ठुलो स्वर छ उहाँको, नराम्रो गरी आवाज आउला,
कुन बानी मनपर्छ उहाँको, कुन बानी मन पर्दैन?
त्यही ठुलो स्वरले कराउने बानी मन पर्दैन, तर उहाँको सफा मन छ त्यो साह्रै
तपाईँले एउटा भन्नुभएको त्यो कहाँसम्म सत्यता हो त्यो? काहीँलाई तिमीले राम्रो नगाएको भए त्यहाँदेखि के
होइन नि, यो कुरा यहाँ नभनौँ है, त्यो नभनौँ।
त्यो एउटा त्यो
जस उहाँसँग एउटा हाम्रो अत्यन्तै मित्रता, उहाँले माया गरी ल्याउनु भएको अब 15-20 वर्ष नै भयो जस्तो भइसक्यो। हामी दुःख सुखमा पनि एउटा फ्यामिली जस्तो भएर बस्छौँ। अहिले पनि उहाँले यहाँ अब भर्खरै नयाँ घर बनाउँदै हुनुहुन्छ, त्यहाँ 3-4 दिन मात्रै भयो म आएको, त्यहाँ बसाइ छ उहाँको अफिसमा, अफिसको लागि किन्नुभएको घर त्यो पनि बनाउँदै हुनुहुन्छ। अनि उहाँको विषयमा त अब अरू कुनै प्रशंसा बाहेक अरू गर्न अलिक अप्ठ्यारै महसुस हुने।
धन्यवाद। आज हामी हाम्रो आवाज अनलाइन टेलिभिजनमा हामीसँग हुनुहुन्थ्यो नेपाली म्युजिक भिडियोहरूको चाहिँ डाइरेक्टर, सिनेमाको डाइरेक्टर र कुनै इभेन्ट म्यानेजर, प्रोग्राम कोअर्डिनेटर भनौँ न, कार्यक्रम संयोजक होइन नेपालीमा चाहिँ उहाँ भुवन तात्तिम ब्राई हुनुहुन्थ्यो। तर उहाँले चाहिँ राष्ट्रिय घाँडो भनेर भनिएकोले गर्दाखेरि हाम्रो अनुरोध के हो भन्दा चाहिँ नि राष्ट्रिय घाँडोबाट हामीले चाहिँ भुवन तात्तिम भनेरै उहाँलाई चिन्ने गरौँ भन्ने हाम्रो अभियानका साथ आज हामी उहाँसँग चाहिँ केही भलाकुसारी गरौँ। यहाँहरूले चाहिँ नि सल्लाह सुझाव दिनु होला र संसारभरि छरेर रहनुभएका सम्पूर्ण हाम्रो आवाज अनलाइन टेलिभिजनलाई हेरिरहनुभएका सम्पूर्णलाई विनम्र अनुरोध गर्दै आजको लागि हामी यो एपिसोडबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।
पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू। नमस्ते, म भुवन तातिम, म्युजिक भिडियो हुँदै चलचित्रसम्मको निर्देशक। अहिले यो हाम्रो आवाज अनलाइन टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई म भुवन तातिमको तर्फबाट नमस्कार।